क्रिश्चियन मञ्च तपाईकै लागि।
जयमसीह छ। तपाईँलाई क्रिस्चियन मञ्चमा स्वागत छ। म प्रदीप बराइली फेरि पनि तपाईँहरूको बिचमा अर्को एउटा सुन्दर गीत लिएर उपस्थित भइसकेको छु। यो गीतलाई चाहिँ मलाई रिक्वेस्ट गर्नुभएको छ एकजना ब्रदरले। यो गीत चाहिँ विशेष गरी ढुङ्गाको सिरानी भन्ने एल्बमबाट रहेको छ, जसलाई पास्टर रोहित थापाले गाउनुभएको छ। तपाईँको व्यक्तिगत आराधनामा, सङ्गतिमा र तपाईँले यो गीतलाई गुनगुनाउन सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ र हामी यो गीत गाउन जाँदैछौँ है। सजिलो छ, यसको कर्डहरू हामी हेर्नेछौँ र त्यसपछि यसलाई हामी गाउने कोसिस गर्नेछौँ है। र यस समय हामी यसको विशेष गरी कर्डहरू हेर्न जाँदैछौँ। जुन गीतलाई हामी चाहिँ क्यापो लगाएर बजाउन जाँदैछौँ। आज मैले क्यापो लगाएको छु, यहाँ देख्नु भएको छ होला। किनभने यो गीत क्यापो लगाएर गाउँदा सजिलो छ, डी सार्पबाट बजेको छ है। त्यसैले हामी पहिलो फ्रेटमा क्यापो लगाउँछौँ अनि सेम डी मेजरको रिलेटिभ कर्डहरूलाई प्ले गरेर यो गीतलाई गाउने कोसिस गर्छौँ। आउनुहोस्, हामी यसको कर्डहरू र यसको स्ट्रमिङलाई हेर्नेछौँ। हुन्छ, यसको कर्डहरू हामी हेर्न जाँदैछौँ है। सजिलो छ, मैले अघि नै भने यसमा हामी फ्रेट लगाउँछौँ। पहिलो फ्रेटमा हामी क्यापो लगाउँछौँ। पहिलो फ्रेटमा तपाईँले क्यापोलाई प्रयोग गर्न सक्नुहुन्छ। नर्मल्ली तपाईँले यसलाई सिधै गाउन पनि सक्नुहुन्छ है। डीमा गाउन सक्नुहुन्छ, क्यापो नलगाए म डीबाट गाउँछु भन्न पनि सक्नुहुन्छ। र यसमा प्रयोग गर्ने कर्डहरू, हामीले कर्डहरू त धेरै सिकिसकेका छौँ, सजिलोसँग म तपाईँलाई भनिदिन्छु। डी कर्ड है, अनि त्यसपछि आएर माइनर कर्ड हामी बी माइनर, त्यसपछि आएर हामी जी मेजर, ए मेजर र एउटा अर्को कर्ड भनेको चाहिँ ई माइनर है। हेर्नुहोस् त, यो हामी प्रयोग गर्न जाँदैछौँ। हुन्छ, यति नै कर्डहरू छ। फेरि मैले भने D major, B minor, G major, A major र हजुरको ई माइनर है। यही कर्डहरू नर्मल तपाईँले चाहिँ क्यापो हटाएर यही कर्डहरू प्रयोग गरेर पनि यो गीतलाई गाउन सक्नुहुन्छ। तर ओरिजिनल सार्पमा बजेको भएर मैले पहिलो फ्रेटमा क्यापो लगाएर सजिलो बनाइदिएको, तपाईँलाई गाउनलाई सजिलो होस् भनेर गर्दैछु है। र यसरी नै यही कर्डहरूलाई प्रयोग गरेर यो गीत गाउन सक्नुहुन्छ। र यसको स्ट्रमिङ हामी हेर्न जाँदैछौँ। यसको स्ट्रमिङ 4x4 को स्ट्रमिङ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र यसलाई चाहिँ तपाईँले यो खालको बिटमा पनि बजाउन सक्नुहुन्छ। आउनुहोस्, हामी सिक्नेछौँ स्ट्रमिङ कस्तो रहेको छ। हुन्छ, यसको स्ट्रमिङ सजिलोसँग मैले भने हेर्नुहोस् त, तपाईँले 4x4 को स्ट्रमिङ बजाउन सक्नुहुन्छ, तर हामी कर्ड अनुसार हामी चाहिँ चेन्ज गर्छौँ। Down down up up down down up down up, हामी सजिलोसँग सिकेका छौँ। Down up up down down up down up down down up up down down up down up. र तपाईँले नर्मल यसरी पनि बजाउन सक्छ, down down up down up down है, down down up down up down, फेरि continue down up down down up down up down down up down up down up down up down down up down up down भनेर गर्न सक्नुहुन्छ हैन। धन्य शुद्ध हृदय हुनेहरू, down up down down up down up down है, यसरी बजाउन सक्नुहुन्छ। हामी 4x4 को स्ट्रमिङलाई पनि हामी धन्य शुद्ध हृदय हुनेहरू है, यसरी पनि बजाउन सक्छौँ। भनेपछि दुईटै स्ट्रमिङ जुन सजिलो लाग्छ तपाईँलाई त्यो स्ट्रमिङ बजाएर यो गीतलाई गाउन सक्नुहुन्छ। आउनुहोस्, हामी यो गीत गाउनेछौँ र यसका कर्डहरू हामी सिक्नेछौँ। धन्य शुद्ध हृदय हुनेहरू, ती आँखाले येशूलाई देख्नेछ, प्यासी मन बोकेर हिँड्नेहरू, येशूले जीवन भर्नेछ। आत्मामा गरी येशूको नजिक आयो भने आत्मामा गरिब बन्दै जाँदा, येशूको नजिक आयो भने नम्रताले सजाएर मन शान्ति छर्दै हिँड्ने जीवन, नम्रताले सजाएर मन शान्ति छर्दै हिँड्ने जीवन, सान्त्वना येशूको बन्नेछ तिम्रो धन। येशूसँग माया लाउँदै जाँदा मानिसबाट घृणा पायो भने, येशूसँगै माया लाउँदै जाँदा मानिसबाट घृणा पायो भने, एक्लो सम्झी नरुनु है, आनन्दलाई सधैँ चुम्नु है। एक्लो सम्झी नरुनु है, आनन्दलाई सधैँ चुम्नु है। येशूसँगै बस्ने तिमी हौ धर्मी जन, धन्य शुद्ध हृदय हुनेहरू, ती आँखाले येशूलाई देख्नेछ। प्यासी मन बोकेर हिँड्नेहरू, येशूले त्यो जीवन भर्नेछ। हुन्छ, पक्कै पनि तपाईँ आशिषित हुनुभयो होला। यो गीत सुनेर पक्कै पनि तपाईँ आशिषित हुनुभएको छ भन्ने म विश्वास गर्दछु। सिक्नुहोस्, यसरी नै बढ्दै जाउँ। र अहिलेसम्म हामी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, पहिलोचोटि हाम्रो च्यानलमा जोडिनु भएको छ भने तपाईँलाई स्वागत छ र तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ र यस्तै भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र आउने दिनमा तपाईँले असल गरी सिक्न सक्नुहुनेछ। यदि तपाईँले यस्तै भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्न नबिर्सिनुहोस् र कुनै प्रतिक्रियाहरू राख्नु छ भने तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। फेरि अर्को भिडियोमा भेट्ने वाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस् त, जयमसीह।